हिजोको दिनमा चाहिँ एउटा रिह्याब सेन्टरमा पनि सर्भिस गरेर बसेको हो। सेवा नै एउटा धर्म हो भने जस्तो कुरा हो होइन।
त्यो त हो, त्यो त हो।
यो चाहिँ त्यो मुढाको चाहिँ खास तपाईँको टायरको चाहिँ बनाएको त्यो मुढा हो होइन।
हजुर
छोइला आलु साँधेको होइन, अनि भटमास गुन्द्रुक। यो चाहिँ हाम्रो यो मेन चाहिँ इमान्दारीको काम हो।
हजुर
हामीले चाहिँ यो साइकलको पाङ्राहरूलाई चाहिँ कबाडबाट लिएर आएको हो।
हजुर
जुनै जे बनाए पनि उहाँलाई एकदमै मिठो लाग्ने होइन।
हजुर।
अनि त्यही विषयले गर्दा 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 होइन यस्तो चिज चाहिँ तिमीले गर्नै पर्छ।
लासो फ्याफुल्ला साथीगाते, के छ हालखबर? आज मसँग यस्तो खतरा युवा व्यवसायी हुनुहुन्छ है। अहिले तपाईँहरूले भिडियो हेरेर थाहा पाइसक्यो होला, यस्तो खतरा मान्छे। यो पहिलो पहिलो मैले साइकल कुदाउन छोडेर त्यो पाङ्रा त्यतिकै छोडिरहेको थियो, उसले त होटेल पो बनाइदिएछ। कस्तो खतरा। तपाईँ वैज्ञानिक हो क्या हो?
वैज्ञानिक चाहिँ होइन, यसो अब केही व्यवसाय गरौँ कि भनेर यसो लागिपरेको।
ए, तपाईँको परिचय दिनुहोस् त ल एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ राजन हो। म चाहिँ यता बौद्ध रामभेटीबाट हो, रामनगरबाट।
ए, अनि म चाहिँ पलमान्छा हो है, तपाईँहरूले चिनेको छ कि छैन? अनि यस्तो युवा मान्छे सबै विदेशतिर गइरहेछ, तपाईँ चाहिँ यहाँ नेपालमा यस्तो राम्रो व्यवसाय गर्नु पाएको छ, कहिलेदेखि?
यो हामीले भयो एक महिना जति भयो होला सुरु गरेको चाहिँ होइन।
लसो।
अनि यो
अनि यो आइडिया कसरी आयो? यो तपाईँको हेर्दाखेरि यो त म त कता यो म्युजियम हुन्छ नि, सङ्ग्रहालयभित्र छिरे जस्तो लाग्यो। यो पुरानो पुरानो चिजहरूलाई चाहिँ यो खतरा बनाउनु भएको छ तपाईँले। यो आइडिया कहाँबाट आयो तपाईँलाई?
खास यो कन्सेप्ट चाहिँ हाम्रो एउटा दाइले लगाउनु भएको हो होइन।
हजुर
उहाँ एउटा म चाहिँ रिह्याब सेन्टरमा प्रोग्राम म्यानेजर थियो।
हजुर
अनि त्यहाँ एउटा दाइले चाहिँ यो खालको एउटा कन्सेप्टले गरौँ न त भन्ने खालको सरसल्लाह भयो हामी बिच होइन।
हजुर।
अनि त्यही अनुसार हामीले चाहिँ जुन यो वेस्ट चिजहरूलाई चाहिँ युटिलाइजमा लिएर आएको हो क्या।
हो हो
हामीले गर्ने त सोच पनि थिएन। जुन मैले चाहिँ जे बनाए पनि उहाँलाई चाहिँ एकदमै मिठो लाग्ने, टेस्ट लाग्ने होइन।
हो हो, खानेकुरा।
अनि हुन्छ नि एउटा अब जुनै जे बनाए पनि उहाँलाई एकदमै मिठो लाग्ने होइन।
हजुर हजुर
अनि त्यही विषयले गर्दा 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 होइन यस्तो चिज चाहिँ तिमीले गर्नै पर्छ भन्ने खालको कुरा आयो होइन।
हजुर।
अनि त्यही कारणले चाहिँ अहिले यो व्यवसाय गर्न थालेको, सुरु गरेको भर्खरै हो, धेरै पनि भएको छैन, एक महिना जति भयो।
हो, एक महिना भयो। ठिक छ, ठिक छ। ल, तपाईँलाई चाहिँ नि हाम्रो यो ज्यानकाजी भाइन्सको तर्फबाट अनि म व्यक्तिगत पलमञ्चाको तर्फबाट तपाईँलाई चाहिँ नि उत्तर उत्तर प्रगतिको कामना गर्दछु है।
हस्, तपाईँलाई त
तपाईँको राम्रो राम्रो होस् है, धेरै फली फलोस्, के के भन्छ नि त्यो मलाई अलि भन्न आएन। अनि यो साइकलको पाङ्रा त के साइकलको होइन हजुर यो?
साइकलकै हो।
ए, अनि के साइकल चलाउनु छोडेर यो साइकल पाङ्रा झिकेर यो बनायो क्या हो तपाईँले?
होइन, यो वेस्ट चिज हो। हामीले चाहिँ यो साइकलको पाङ्राहरूलाई चाहिँ कबाडबाट लिएर आएको हो होइन।
हजुर हजुर हजुर
कबाडबाट लिएर आएर हामीले यसलाई नै हामी आफैले चाहिँ बनाएको हो। यो खालको कन्सेप्ट चाहिँ हामी आफैले गरेको हो होइन।
हजुर। त्यही त, यस्तो म खतरा देख्यो भने अब यो ढोकाको टेबल छ, अब साइकलको त्यसमा बनाएको छ, यो मोटरसाइकल पसललाई घाटा लाग्दैन यो टायर जति सबै झिकेर ल्याएपछि?
होइन नि त, यो त सबै वेस्ट चिजहरू हो नि त।
हजुर हजुर।
त्यही भएर पो हामीले यो चिजलाई चाहिँ यो ठाउँमा युटिलाइज राम्रो सदुपयोग गऱ्यो भनौँ न।
ए हजुर। अरू भने त्यस्तै हो। मलाई यो हाम्रो यो आलुकाटाको डढम जस्तो देख्छ म, यो के हो खास, कसरी आयो यो आइडिया?
यो चाहिँ हाम्रो यो मेन चाहिँ इमान्दारीको काम हो।
हजुर।
उहाँले नै यो खालको कन्सेप्ट निकाले हो होइन।
लसो।
उहाँले नै चाहिँ यो खालको गरौँ भनेर हामी पनि त्यसमा लागि परेको हो। हामी पनि सँगसँगै लागि परेर चाहिँ यो गरेको हो।
ए, भनेपछि यसको पछाडि चाहिँ नि तपाईँलाई चाहिँ नि यो मोटिभेट गराउने, यो आइडिया दिने चाहिँ इमान दाई भन्नुभयो, उहाँको पुरा परिचय के होला?
हजुर हजुर, इमान लामा हो।
ए हजुर हजुर
मेरो चाहिँ अब भनौँ न एउटा दाइ नै हो, दाइ नै पर्छ मेरो
दाई। हजुर। ओहो इमान दाई, मेरो पनि तपाईँलाई धेरै धेरै चाहिँ नि यो लासो फ्याफुल्ल गऱ्यो है। तपाईँको यो आइडियालाई चाहिँ मैले एकदम मान्यो क्या। यो चाहिँ म चाहिँ नि पुरा सकेसम्म चाहिँ नि सबै भाटा पुऱ्याउने चाहिँ मेरो योजना हो। अनि यहाँ त चिया तपाईँले खतरा मिठो बनाउँदो रहेछ नि।
हो र।
हो,
खै अब कोही आउँछन् खान्छन् भन्छ, बनाइदिन्छु खानिदिन्छु, सेवा नै एउटा धर्म हो भने जस्तो कुरा हो होइन।
त्यो त हो, त्यो त हो।
अब यसो आउने मान्छेलाई चाहिँ सकेसम्म आफूले सक्दो मिठो दिने प्रयास त गर्नु सक्नु पऱ्यो नि त होइन।
हजुर। अनि यहाँ के के खाजा के के बनाउनुहुन्छ तपाईँले?
खाजा अहिले चाहिँ अब त्यही हो, बिहानमा आलु रोटी चिया होइन, अन्डा अम्लेट, अनि अब कोहीले के खोज्छन् कोहीले के खोज्छन् होइन, अब आफूले जानेको बुझेको गरिदिने हो बिहानको लागि चाहिँ।
हजुर हजुर हजुर। हो।
दिउँसोमा भनेको तपाईँको अब अहिले चाहिँ कोही ठेन्डु भन्छ, कोही चाउचाउ भन्छ, कोही चाहिँ अब चाउमिन भन्छ, कोही मोमो भन्छ, यी चिजहरू चाहिँ यहाँनिर पाइन्छ। र प्लस तपाईँको नेवारी आइटम हुन्छ नि, जुन के अरे छोइला आलु साँधेको होइन, अनि भटमास गुन्द्रुक, यी साँधेको कुराहरू अलिअलि जानेको बुझे चाहिँ गर्न सकिन्छ र गरिन्छ पनि यहाँनिर।
ओहो, ए ठिक छ। भनेपछि तपाईँले लगभग सबै खानेकुराहरू सबै बनाउँछ, नेपाली खानेकुरा?
बनाउँछ, लोकल टाइपको हो यो सबै।
ए लोकल। हो लु साथी हो, यता तपाईँ बौद्धतिर घुम्दै हुनुहुन्छ भने यो बौद्ध रामेती रामनगर पार्टी प्यालेस अगाडि ट्याक्कै चाहिँ नि यसो हेर्नुपर्छ, यहाँ चाहिँ नि उहाँको क्याफे छ होइन।
हो।
यहाँ आएर ट्याक्क आउनुहोस्। तपाईँहरू यो ठाउँ देख्ने बित्तिकै यो भिडियोमा पनि हेर्दै गर्नुहोस् कस्तो खतरा ठाउँ छ। म लोकेसन पनि दिन्छु, नम्बर पनि दिन्छु उहाँको। नम्बर एकचोटि भनिदिनुहोस् त तपाईँको,
मेरो नम्बर चाहिँ 9810282927, 9810282927, सजिलै छ नम्बर चाहिँ।
फेरि एकचोटि भनिदिनुहोस् त। आहा, अनि यो यति राम्रो पेन्टिङ कसले बनायो फेरि?
यो चाहिँ हाम्रो एउटा, म चाहिँ एउटा भन्दाखेरि चाहिँ तपाईँको म एउटा हिजोको दिनमा चाहिँ एउटा रिह्याब सेन्टरमा पनि सर्भिस गरेर बसेको हो, रिह्याब सेन्टर चलाएर बसेको व्यक्ति हो होइन।
लसो लसो।
त्यहाँनिर चाहिँ एउटा भाइ थियो, त्यो भाइको चाहिँ यतिकोसम्म एउटा गर्नु सक्ने कला रहेछ, उहाँले नै गरे हो।
हजुर।
उसको नाम चाहिँ मनिष हो, मनिष राई।
ए धेरै खतरा बनाएर छ मनिष राई।
मनिष राई।
मनिष राईजी तपाईँले खतरा पेन्टिङ बनाएर छ। यो भिडियो हेरेछ भने मलाई एकदम मन पर्यो। आहा खतरा छ ल। अनि अरू के के छ तपाईँको होटलमा क्याफेमा भनिदिनुहोस् त लु।
अब क्याफेमा तपाईँको अब अरू त अब त्यही हो, चिया कफी दुधहरू त अब भइहाल्छ, अनेक कुराहरू हुन्छ होइन।
हजुर हजुर।
अब खाजामा भनेको खाजा सेट छँदैछ होइन।
हजुर छँदैछ। त्यो अघि मैले त्यो खाएको आलु रोटी साह्रै च्वाक रहेछ नि, हो त?
अनि हो र, ठिकै छ।
एकदम मिठो छ, एकदम मिठो छ आलु रोटी त। यहाँ त बेस्ट रहेछ, बेस्ट। बिहान ट्याक्क 9-10 बजे आयो भने आलु रोटी च्याट्ट खाने, ट्याक्क 2 बजे भात खाने, काइदा हुन्छ लु, होइन?
हो।
ओहो, भनेपछि साथी हो यस्तो छ, हेर्नुहोस् यो होटलमा तपाईँहरूले मैले भिडियोमा पनि यो के तलको कुर्सी चाहिँ के छ खास, यो तलको यो टेबल?
यो चाहिँ यो त्यो मुढाको चाहिँ खास तपाईँको टायरको चाहिँ बनाएको त्यो मुढा हो होइन।
हजुर
अनि त्यसमा चाहिँ त्यो डोरीले बुटेको हो होइन।
हजुर
अनि त्यो अर्को जुन त्यो टाइल फुटेको टाइलहरूको वेस्ट चिजहरू हो त्यो होइन।
हजुर
त्यसलाई चाहिँ हामीले लिएर आएर त्यसलाई चाहिँ एउटा मजाक आर्ट जस्तो बनाएर चाहिँ टेबल बनाएको। त्यो पनि ढोकाको दुई टुक्रा हो होइन।
हजुर
एउटा टुक्रा उता छ, एउटा टुक्रा यहाँ छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ हामीले त्यो केमिकलहरू गमहरू युज गरेर त्यसलाई टालेर होइन, अनि त्यसलाई चाहिँ
त्यो फेरि बिचमा त पिसको साइन जस्तो पो देख्छ त म त।
पिसकै साइन हो त्यो। यो चाहिँ एउटा मजाक आर्ट भन्दो रहेछ यसलाई चाहिँ होइन।
ओहो लु,
अनि यो खालको कन्सेप्ट पनि चाहिँ हाम्रो इमान दाइकै हो खास चाहिँ।
ए हजुर हजुर।
अनि गर्नु चाहिँ अब हामी पनि सबैजना मिलेरै गरे हो।
ए उहाँ त मान्छे खतरा रहेछ ल। तपाईँ अब उहाँ त्यस्तै खतरा, फेरि तपाईँ त्यस्तै खतरा, मैले डेन्जर चाहिँ नि खाना बनाउने मान्छे रहेछ। तपाईँले कुकको तालिम त लिनु?
छैन छैन, त्यस्तो कुकसुकको तालिम सालिम चाहिँ केही पनि लिएको छैन, यो लोकल स्टाइलमा।
ए भनेपछि हाम्रो पुरा लोकल स्टाइलमा, अब लाउरे सोल्टाले दिन्छ लोकल स्टाइलमा भन्छ नि, उहाँको नि लोकल स्टाइलमा रहेछ है। लोकल खानेकुरो खाने भए यहाँ आउनु पर्यो। तपाईँको यो क्याफेको नाम के के राख्ने विचार छ अब?
मेरो यो क्याफेको नाम चाहिँ खास, मेरो नाम चाहिँ खास निकनेम चाहिँ हुच्चे हो होइन।
हजुर
अनि यतातिर प्रायः सबैले हुच्चे नै भन्छ, अनि त्यही कारणले हुच्चे क्याफे राख्ने।
ल सो ओ ल, अब यता अगाडि अहिले चाहिँ बोर्ड छैन, यो नयाँ भएर अब चाहिँ नि हुच्चे क्याफे भनेर यहाँ अगाडि बोर्ड आउँछ।
ट्याक्कै यो रामनगर पार्टी भेन्यू अगाडि आएर ट्याक्कै यतापट्टि फर्किसकेपछि पछाडि फर्क्यो कि ठ्याक्कै हुचे क्याफे भन्ने देख्नुहुन्छ। एकदम झकास क्याफे छ। हेर्नुहोस्, म सितिमिति भिडियो त बनाउँदैन नि, मान्छे त म त खतरा खतरा खोजेर बनाउँछ नि, त्यही माथि यो होटल पनि खतरा छ। लु साथी हो, आइज ल यहाँ चिया खाना, खाजा खाना, ताल पऱ्यो भने भात पनि पकाउँछ होइन, खाना पनि हुन्छ।
खाना पनि हुन्छ।
ल, खानाको पनि एकदम राम्रो व्यवस्था।
खानामा चाहिँ अब तपाईँहरूलाई हुन्छ नि, के चाहिँ अब खाने हो खानामा चाहिँ तपाईँको अब लोकल खानाहरू हो होइन।
हजुर हजुर,
अब खानै खाने हो भने खानामा बिहान ब्रेकफास्टमा चाहिँ आलु रोटी होइन, अनि चिया कफी दुध होइन।
बिहान ब्रेकफास्ट, हजुर, दिउँसोमा,
दिउँसोमा चाहिँ तपाईँको खाना खाने भयो भने खाना पनि पाइन्छ।
हजुर
जुन एउटा लोकल खानाहरू हुन्छ नि, लोकल टाइपको हो, त्यो टाइपको खानाहरू चाहिँ सजिलोसँग पाइन्छ तपाईँहरूलाई।
हजुर हजुर, ए हजुर। अनि के नेवारी खानेकुरा पनि बनाउँछ भन्छ नि तपाईँले?
नेवारी आइटमहरू पनि हुन्छ।
ए
नेवारी जस्तो कि तपाईँको नेवारी सेट, खाजा सेटहरू हुन्छ नि, हो त्योहरू पनि हुन्छ मजाले।
खाजा सेट, हजुर। ए ठिक छ ठिक छ। अनि भनेपछि तपाईँ कुक भन्दा पनि तपाईँ लोकल कुकै रहेछ नि?
म त एकदम त्यस्तो कुक भन्नाले म त्यस्तरी ट्रेनिङ लिएर यस्तो गरेर इधर उधर अरूसँग सिकेर चाहिँ होइन, होइन
होइन होइन, अब हो त्यही त हो, लोकल कुक त्यही भएर मैले भने हो।
लोकल कुक
किनभने अब हाम्रो घरको दिदीबहिनी हाम्रो आमाले पनि त सिकेको होइन नि त, अन्त होइन त, सर्टिफिकेट छ त छैन नि, होइन।
हो, छैन छैन।
त्यो भनेको हाम्रो लोकल झन् एकदम चाहिँ नि मिठो अर्ग्यानिक खानेकुरा बनाउने मान्छे हुनुहुँदो रहेछ उहाँ। तपाईँहरू पनि अब ट्याक्कै यो रामेटी एरिया, बौद्ध एरिया, यो कापन एरिया, बुढा नीलकण्ठ एरियामा आएपछि चाहिँ नि ट्याक्कै खाजा खाने यहाँ आउने, लोकल खाजा खाने, लोकल खाना खाने है। अहिले चाहिँ नि सबैले अर्ग्यानिक खोज्छ नि, यहाँ चाहिँ एकदम मिठो खानेकुरा बनाउँछ उहाँले, खाजा खाना चिया नास्ता सबै बनाउँछ। यसो गर्नु न, यो अन्तिममा हाम्रो युवाहरूलाई चाहिँ नि, विदेश जाने युवाहरूलाई, भर्खरको युवाहरूलाई चाहिँ नि केही ऊर्जा दिने, केही जोस जाँगर दिने, केही गर्ने यसो सल्लाह केही दिनुहुन्छ है तपाईँ?
अब सबैको आफ्नो सोच र आफ्नो आफ्नो विचारहरू हुन्छ होइन।
हजुर
अब कसले कसरी के गरेर हुन्छ कि होइन, गर्न खोज्छ भने होइन, आफ्नै तरिकामा गरेर चाहिँ उसले आफ्नो चाहिँ लाइफलाई एउटा अगाडि बढाउने होइन, र आफ्नो कसरी हुन्छ आफू चाहिँ एउटा सक्सेसफुल हुनुपऱ्यो भन्ने कुराहरू हुनुपऱ्यो, सक्षम हुनुपऱ्यो त्यो कुराहरू।
हजुर हजुर हजुर, सक्षम हुनु पर्यो। ए अनि तपाईँले के समाजसेवा नि गर्छ भन्नुभयो होइन?
हजुर हजुर हो।
ए
भन्नाले अब म चाहिँ खास पहिला रिह्याब सेन्टरमा चाहिँ स्टाफ गरिरहेको मान्छे हो होइन।
लसो,
अनि त्यहाँनिर चाहिँ अब हुन्छ नि, जुन एउटा ड्रगको दलदलमा परेको व्यक्तिहरू हुन्छ होइन, त्योहरूलाई चाहिँ अब पहिला आफै बस्यो र पछि अरूलाई चाहिँ त्यो खालको दलदलबाट निकाल्नलाई प्रयास गरेको हो, हात तान्ने काम गरेको हो मैले।
हजुर, लसो, हजुर हजुर, ए ए हात लाएर चाहिँ नि त्यो दलदलबाट निकाल्ने।
हजुर हजुर हो।
ओहो, तपाईँ त कस्तो राम्रो मान्छे रहेछ यार। हेत्तेरिका, यस्तो राम्रो मान्छे त मैले त भर्खर पो भेट भएछ त
होइन, पहिल्यै भेट्नु भयो नि है।
है। लु, यति बेलासम्म हेर्नुभएको यो हाम्रो चाहिँ नि साथी, मलाई हेर्नुभएको, यो क्याफे हेर्नुभएको साथीहरू पक्कै यो ठाउँमा चाहिँ एकचोटि भिजिट गर्नु होला। एकदम मिठो खानेकुरा पाइन्छ यहाँ, मैले अघि नै चाखिसकेँ है, त्यही भएर यहाँ आउनु होला। अहिले चाहिँ सबैसँग बिदा लिन्छु। लासो फ्याफुल्ला है।
लस्सो फ्यालफुल्ला।